आज म तपाईँलाई लिएर आइरहेको छु। यो पछाडिको ब्याकग्राउन्ड देख्दै तपाईँहरूले चिनिसक्नु भएको होला। सायद तपाईँले अट्कल गर्नुभएको यो ठाउँ वीरेन्द्रनगर नगरपालिका र भेरीगङ्गा नगरपालिकाको सिमानामा रहेको यो धेरै अगाडि राजा वीरेन्द्रको पालामा बनेको र वीरेन्द्रले नै यसलाई समुद्घाटन गरेको पुल हो। सायद यो मलाई लाग्छ एसियाकै एक नम्बर 1 पुलभित्र पर्छ होला। यसको अलग्गै खालको यसको पृष्ठभूमि छ। यो पुल, यस्तो पुल सायद हामीले कहीँ पनि देख्न पाएका छैनौँ, यो यहाँ मात्रै छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ यो किरिङ किरिङ परेको यो देखिरहनु भएको होला। यो पुललाई माथि उचाल्न र तल खसाल्नका लागि बनाइएको हो। यसलाई सजिलैसँग यदि आवश्यकता अनुसार यो पुल खराब भएर बिग्रियो भने त्यहाँदेखि उताको पार्टलाई छुट्टै बनाएर त्यसको मर्मत गर्न सकिने हुन्छ। यो देखिएको छ, यो भेरीगङ्गा नगरपालिकाको जमिन हो। यहाँदेखि उता वीरेन्द्रनगर नगरपालिकाको सीमा यता सुरु हुन्छ। भेरी रिभरले यसलाई चाहिँ छुट्याएको छ। अब यो वीरेन्द्रनगरतिरको साइडतिरका मानिसहरूको मृत्यु भएको खण्डमा यो तलको यो आर्यघाटमा लिएर यहाँ दाह संस्कार गर्ने गरिन्छ भने यो बाटो यहाँबाट यसरी उता गइरहेको बाटो जो देखिरहनु भएको छ पछाडि, त्यो प्रतीक्षालय, त्यो बाटो रामघाट, भेरीगङ्गा नगरपालिकाको रामघाटको वडा नम्बर 4 मा गएर जोडिन्छ साथीहरू। डोल्पाको फोक्सुण्डो तालबाट उत्पत्ति भएर बगेको यो भेरी नदीको सहायक खोलाको रूपमा रहेको त्यो झुप्रा खोला, त्यहाँबाट यतातिर त्यहाँ पनि आर्यघाटको कामहरू गर्ने गरिन्छ भने यतातिर यो भेरीगङ्गा नगरपालिकाका मानिसहरूको यो मृत्यु संस्कार यो साइडतिर गर्ने गरिएको पाइन्छ भने पारी त्यहाँ एउटा स्तूपा, बुद्ध स्तूपा देखिरहनु भएको छ। त्यहाँ त्यसैको अलिकति माथि बगलमा त्यहाँ गौशाला तयार गर्न खोजिएको छ। यो कर्णाली प्रदेशलाई जोड्नका लागि बनेको एक मात्रैको पुल हो भन्न पनि सकिन्छ। यसबाट कर्णाली प्रदेशका विभिन्न भागहरूमा जाने गाडीहरू आवाजात गर्न र यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण परिवेशबाट सफल बन्न सकेको एकदमै पुरानो यो पुल हामीहरू सबैको गौरवको केन्द्र रहेको छ। सुन्दरताको हिसाबले पनि यो पुल अरू पुलभन्दा पृथक र बलियोको हिसाबले पनि धेरै बलियो खालको रहेकाले हामी कर्णाली प्रदेशका वासीहरू हामी एकदमै यो पुलप्रति गौरवान्वित रहेका छौँ।